यो उच्च भेगमा नि हुने गर्दछ, अलिकति चिसोमा देख्न सक्नु। भनेपछि यो कतिको गोरुको छ त अङ्कल? Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। साथीहरू, आज म फेरि गोठालो जाँदैछु। आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, पुरै छपक्क यस्तो पुरै बादलले छोपिरहेको छ। आजको जनजीवन पनि एकदमै कष्टकर छ र गोरुहरू चाहिँ मेरो देख्न सक्नुहुन्छ, एउटा रातो छ अनि एउटा कालो छ। दर्शकबिनहरू, यिनी गोरु चाहिँ आज म चौरतिर लैरहेको छु फुकाएर। सो आजको ब्लग भनेको गोठालो जाँदै गरेको ब्लग हो। साथीहरू, हेरेर माया गरिदिनु होला। हजुरलाई पनि याद दिलाउनेछ, आफ्नो देश छोडेर विदेशी भूमिमा आफ्नो कर्मथलो बनाउन जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई झल्को मेटियोस्। तपाईँले पनि घर छँदा यस्तै वनपात जानुभयो होला, गोरु बाख्रा होइन लगेर गोठालो जानुभयो होला, रमाइलो गर्नुभयो होला। त्यही झल्को मेटाउनका लागि आज म फेरि गोठालो जाँदैछु। सो त्यहाँको दृश्यहरू पनि देखाउनेछु साथीहरू। र नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, दुःख नमानिकन एउटा लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियोको, ताकि अरू साथीहरूको माझमा मेरो भिडियो पुगोस्। साथ सपोर्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र ढिला नगरिकन म हजुरलाई भिडियोतर्फ लैजान्छु है त। Let's say ल गाइज, देख्न सक्नुहुन्छ अब गोरुलाई। अनि यसरी म गोरु फुकाउँछु गाइज। ल साथीहरू, अब म चाहिँ यहाँबाट गोरु पनि फुकाइसकेको। अब म चाहिँ गोरुलाई लगेर जाँदैछु गाइज। ल देख्न सक्नुहुन्छ यस्तो छ है आजको मौसम भनेको, पुरै बादलै बादल, पुरै कुहिरोले छपक्कै छोपेको छ भने गोरुलाई अब यसरी लैजानु पर्ने हुन्छ। के गर्नु हो माइलो, गोरु फुकाउनु पर्यो एकछिन भनेको, पानी त पेत्रो पेत्रो गरेखा गर्नु त। सिटानी बनाउनु कहिले बनाउनु भयो र? हो र? ए उमा हे जानु बा, हे जानु नि त। ल साथीहरू, यहाँबाट अब लागियो गोरु चाहिँ माथि चौरोमा लैजानु पर्ने हुन्छ है साथीहरू। एकदमै ल गाउँघरमा यस्तै हो, गाउँघरे काम भनेको कहिले मेलापात जानुपर्ने हुन्छ, घाँस दाउरा काट्ने, गोरु फुकाउने, यस्तै गरेर दिनचर्याहरू बिताउने गरिन्छ गाउँघरमा। भनेपछि आज म गोठालो जाँदैछु। साथीहरू, हेरेर एकदमै माया साथ सपोर्ट दिनु होला है त। ल देख्न सक्नुहुन्छ गोरु यसरी दुईवटा गोरु छन्, गोरुहरूलाई पनि एकछिन फुकाउनु पर्यो साथीहरू होइन। देख्न सक्नुहुन्छ आजको यो वेदर पनि पुरै ढुम्म बादल लगाइरहेको छ, देख्न सक्नुहुन्छ। आजको जनजीवन पनि एकदमै कष्टकर, चिसो दिन प्रतिदिन बढ्दैछ। यो चिसोबाट चाहिँ एकदमै बच्नु होला। मैले पनि राम्रो कपडा नभए पनि पुराना कपडा भए पनि सर्लक्क लगाएको छु र तपाईँहरूले पनि न्यानो न्यानो कपडाहरू लगाउनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है त गाइज। आदरणीय दर्शक मित्रहरू, देख्न सक्नुहुन्छ अहिले यो गाउँघरमा अर्थात् पहाडमा यो प्राय गरेर यो उच्च भेगमा नि हुने गर्दछ, अलिकति चिसोमा देख्न सक्नुहुन्छ। यो हजुरलाई कतिको थाहा छ छैन, यो चाहिँ यसको नाम हो, यो फापर भनेर भनिन्छ। दर्शकबिनहरू, हजुरलाई कतिको थाहा छ? यदि पहाडतिर बस्नुहुन्छ र हजुर यदि यसको खेती गर्नुहुन्छ भने अवश्य पनि यसको नाम चाहिँ थाहा हुन सक्छ र थाहा नहुने साथीहरूलाई म भन्न चाहन्छु। यसको नाम यो फापर हो। दर्शकवृन्द देख्न सक्नुहुन्छ अहिले फुलेर एकदमै ढकमक यस्तो मिठो देखिरहेको छ भने देख्न सक्नुहुन्छ। यो एकदम सेतो कलरमा एकदम दामी फुलिरहेको छ भने यसले फल पनि लगाइसकेको छ है। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसको फल भनेको कालो कालो हुन्छ, अहिले यो लगाइसकेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, अहिले चाहिँ यस्तो छ है त यो बारीमा फापरको एकदमै दामी देखिरहेको छ। फापरको खेती चाहिँ एकदमै हुन्छ है साथीहरू, पहाडतिर देख्न सक्नुहुन्छ। र अहिलेको मौसम भनेको एकदमै बादल ढपक्क छोपिरहेको छ यो बादलले, भनेपछि एकदमै चिसो छ है साथीहरू। आजको यो मौसम पनि यस्तै छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँ चाहिँ अलिकति यो राजमा खेती पनि गरिएको छ। देख्न सक्नुहुन्छ राजमा चाहिँ अहिले यस्तो मजाले फलिरहेछ है। हेर्नुहोस् त, यस्तो फलिदिरहेको छ, देख्न सक्नुहुन्छ। यो राजमाको यो देख्न सक्नुहुन्छ, यसको भित्रको यो गेडाहरू चाहिँ फोकेर यसको दाल खान सकिन्छ साथीहरू। र यसको कौला कौला यो कोसाहरू पनि खान सकिन्छ, अलिकति यो गुलियो हुन्छ है साथीहरू। ल हेर्नुहोस् त, राजमा यस्तो मजाले फल्दिरहेको छ क्या। गाई देख्नुहोस्, गोरु भनेको यस्तो मजाले चरिरहेको छ है। वा चमाने चमाने, उता यता होइन, यता खरानीतिर होइन, चौरतिर। ल चौरतिर है, चौरतिर। बाटो चाहिँ यस्तो छ साथीहरू। अनि वेदर भनेको एकदमै कोहिरो लागिरहेको छ, चिसो बढिरहेको छ, देख्न सक्नुहुन्छ। गोरु चाहिँ देख्न सक्नुहुन्छ है, दुब्ला दुब्ला छन् है साथीहरू। ल यस्तै छ साथीहरू। ल गाउँघरी जीवन भनेको गोरु हेर्ने यस्तै टाइम पास हुन्छ है। ल के गर्ने, केही न केही त काम गर्नु नै पर्छ नि त होइन, त्यतिकै बसेर मात्र पनि झ्याउ हुन्छ होइन। सो काम चाहिँ गर्नुपर्छ है। ना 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 ला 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 ला। ल गाइस, यहाँ त लालपाती पनि फुलिरहेको रहेछ। फापर गाइस, लालपाती न न न न न न, यस्तो दामी हुन्छ क्या, कति मिठो कलरको क्या, रातो यस्तो छ मौसम भनेको। ल है, यता म चाहिँ देखाउँछु, यस्तो दामी छ क्या गाइस, हेर्नुहोस् त, लालपाती फुलेर पुरा रातै भइरहेको छ, मिठो कलरको ल लालपाती, यस्तो मजाले। गाई देख्न सक्नुहुन्छ, चौर भनेको यो हो हाम्रो होइन। यस्तो मजाले पुरै आजको मौसम भनेको वेदर एकदमै खराब छ होइन, देख्न सक्नुहुन्छ जाडो बढिरहेको छ होइन। अनि यो कोइरोहरूले पुरै छपक्कै छोपेको छ। यो यस्तो छ चौर होइन, हाम्रो चरनी। यो चाहिँ स्कुल हो, शिशु क्लास पहिला हुन्थ्यो भने देख्न सक्नुहुन्छ यता पिपल अनि बर है त। यहाँ चाहिँ पहिला पहिला यो पञ्चमीको मेला लाग्थ्यो होइन तिजमा। सो अनि देख्न सक्नुहुन्छ यता भग्नादेश पोखरो पनि छ होइन, त्यसमा चाहिँ छैन अहिले। देख्न सक्नुहुन्छ यस्तो चौरमा मजाले यो बचपनमा हामी धेरै खेल्थ्यौँ होइन। यसमा चाहिँ टिनहरू पनि राखिन्थ्यो रस्सीको खरबाट चाहिँ बाटेर। देख्नुहुन्छ यस्तो छ है। न न न न न न न ठुट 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 राउते रौते घुम। यस्तो छ मजाले गोरुहरू पुरै उफ्रिरहेको छन् कि, गफगाफ गरिरहेको छ गोरुहरू पनि, देख्न सक्नुहुन्छ। यो धारो भनेको एकदमै पुरानो धारो, यो लगभग 30-35 वर्ष भइसक्यो होला धाराको उमेर पनि, तर यो धारा चाहिँ सञ्चालन छैन है अहिले। ए राउते जमाने लल्लास तँलाई लड्छस् तेरो सँग पहिलाको पुलिस जाऊ त। यता यो बहिनीहरूको गोरु, यो चाहिँ मेरो गाइज गोरु के भन्छ हौ, पुरै डुक्रिन्छ त गोरु पनि, कहिले भेट्न कस्तो गर्छ त आमामामा, के हो के पारा भएन त यस्तो त। गोरु त गाइज पुरै देख्यो भने झम्टिहाल्ने के, ल न ल आमामा पुरै दाजिहाल्ने रे। अनि यता पानी पिउँदैछ, देख्न सक्नुहुन्छ गाइज। देख्न सक्नुहुन्छ आजको मौसम भनेको यस्तो पुरै बादलले छपक्कै छोपिरहेको छ, देख्न सक्नुहुन्छ कोहिरो ढपक्कै छ होइन। यो जाडो पनि एकदमै बढिरहेको छ भने आज म चाहिँ गोरु फुकाएको छु। साथीहरू देख्न सक्नुहुन्छ गोरु पनि एकदमै दौडिरहेको छ होइन। यो पहिला यो सुरुमा अलिकति दौडिन्छ होइन, त्यसपछि उसलाई पनि थाक्छ नि त, थाकिसकेपछि बल्ल गोरु चर्छन् साथीहरू। देख्न सक्नुहुन्छ एउटा गोरु उहाँ पारी छ भने एउटा यहाँनिर छ। अहिले एकछिन भनेपछि मलाई चाहिँ दुःख दिइरहेको अवस्था जस्तो छ, देख्न सक्नुहुन्छ। यो म त हजुरलाई यहाँको दृश्य देखाउँथेँ, अहिले पुरै बादलले पुरै छोपेको छ, हेर्नुहोस् है। बादल भन्दा पनि यो कोहिरोले पुरा छपक्कै छोपेको छ होइन, अहिले मान्छे पनि देखिँदैन। सो अहिले यस्तो छ अवस्था भनेको एकदमै यो मौसमले गर्दाखेरि अब यो बुढाखाडालाई त एकदमै प्रभाव पारिरहेको छ, बच्चाहरूलाई एकदमै यो किन भन्दा चिसो कष्टकर जीवन छ होइन। यो चिसो बढिरहेको छ, चिसोले गर्दाखेरि मान्छेलाई यो चिसोबाट हुने विभिन्न किसिमका यो रोगहरू लाग्ने पनि गरिरहेको छ र यसबाट चाहिँ एकदमै बच्नु होला, सेफ रहनु होला भन्न चाहे सम्पूर्णलाई। देख्न सक्नुहुन्छ अहिलेको दृश्य भनेको यस्तो छ कि पुरै कोहिरोले छपक्कै छोपेको छ है।
देख्न सक्नुहुन्छ।
दर्शकबिनहरू गोरुले चाहिँ यस्तो मजाले दुःख दिइरहेछ कि यति मजाले दिएर एकछिन बस्न दिन्न साथीहरू, एकदमै यिनीहरूको चाहिँ पछि पछि हिँड्नुपर्ने हुन्छ है त। अनि देख्न सक्नुहुन्छ यो जति पनि यो चौर छ नि, यो चौरमा चाहिँ हामी बच्चामा यस्तो खेलिन्थ्यो कि होइन, सधैँ गोरुहरू लिएर आउने, यो स्कुलको छुट्टी, यो शनिबारको छुट्टी हुन्थ्यो नि त, अनि त्यो दिन यहाँ चाहिँ केटाकेटीहरू सबै जम्मा हुने खेल्ने गरिन्थ्यो यो चौरमा, देख्न सक्नुहुन्छ। अहिले भनेको त्यस्तो बच्चाहरू पनि कोही पनि छैन आजभोलि। त्यस्तो हामी पहिले जसरी खेल्थ्यौँ नि त्यस्तो हामी बालपनको अवस्था अहिलेको छैन। किन भन्दा अहिलेको बच्चाहरू सबै अहिले आधुनिक प्रविधिमा गइसक्यो नि त, उनीहरू सबै मोबाइलहरूमा होइन, मोबाइल टिभीहरू ल्यापटपहरूमा उनीहरूले जिन्दगी कटाइरहेका छन् भने त्यति बेला हामीहरू भनेको केटाकेटीहरू जम्मा हुने खेल्ने, यस्तो लारी बियोहरू खेल्ने, कबड्डीहरू खेल्ने होइन, यस्तो यस्तो लाछे लाछे भन्ने, लाछे हो कि लाछेको हो के भन्ने यस्तो गेम पनि खेलिन्थ्यो। सो त्यसरी चाहिँ हामीले यो दिनचर्या चाहिँ बिताउँथ्यौँ बालपनमा होइन। तर अहिलेको अवस्था त्यस्तो छैन नि त, अहिले विकसित उमा गइसक्यो। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो यो बियरहरू खाएर होइन, के भन्छ लन्डन आइस भनेर लेखिरहेको छ, यो खाएर जथाभावी यसरी फ्याँकिरहेको अवस्था छ। हेर्नुहोस् त, यो तपाईँ हामीलाई नै असर गर्ने हो नि त। यसको यो फुट्यो भने यसको चुरोनहरू खुट्टामा बिज्यो भने एकदम खतरनाक हुन्छ होइन। देख्न सक्नुहुन्छ यस्तो फालिरहेको छन् के जहाँ त्यही है। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो प्रकृतिको नीति र प्रकृतिको नियमलाई कसैले पनि तोड्न सक्दैन। तसर्थ यति बेला भनेको जब प्रकृतिले आँटिसकेपछि यो भएर नै छाड्छ। दर्शकबिन देख्न सक्नुहुन्छ अझैसम्म यो बादलहरू चाहिँ फारिरहेको छैन, कोहिरोहरू फारिरहेको छैन। देख्न सक्नुहुन्छ अहिले भनेको हल्का पानी पनि परिरहेको छ र एकदम यो मौसमले धेरै च्यालेन्ज पनि गरिरहेको छ। ठाउँ ठाउँमा भारी यो बर्सात अथवा रेनिङ भइसकेको छ होला। दर्शकबिनहरू, यहाँ हाम्रो यो अर्घाखाँची भूमिखेस्तान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ सामने गाउँमा पनि अहिले पानीको छिताबिता भइरहेको छ।
र प्रकृतिको नियम नीतिलाई कसैले नकारेर नकार्न सक्दैन। दर्शक बन्धुहरू, उसले आँट्यो भने भइहाल्छ, देख्न सक्नुहुन्छ। त्यसैले अहिले भनेको यो पहिरोहरू फार्दै फारेको छैन र गइरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। यति बेलाको अवस्था भनेको यस्तो छ। र आजको दिन पनि कष्टकरै तरिकाले नै बित्ने भयो र आफ्नो केयर गर्नुहोला। र घर छोडेर कहीँ यो टाढाको यात्राहरू गर्दै हुनुहुन्छ भने राम्रोसँग आफ्नो सेफ्टी तरिकाले यात्रा गर्नुहोला भन्न चाहन्छु। किन भन्दा प्रकृतिको नियम हो, प्रकृतिले कति बेला के आँट्छ थाहै हुँदैन। त्यसैले मानवीय क्षति लगायत भौतिक कुनै पनि क्षति नहोस् र हिँड्दै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो ज्यानको पनि एकदमै ख्याल गर्नुहोला है त भन्न चाहन्छु दर्शकवृन्दहरू। त्यो मनाइरहेछ अन्त ल के भन्न चाहनुहुन्छ
दाउरा बाल्नु भन्न चाहन्छु, अरू के भन्ने है।
हो? भनेपछि यो कतिको गोरुको छ त अङ्कल?
होला नि 10 किलो।
भनेपछि तपाईँ एकछिन पनि बस्नुहुन्न हो नि त। त्यसो भए आजको दिनलाई, चिसोको दिनलाई यसरी काम गर्दै तातो बनाउँदै हुनुहुन्छ शरीरलाई।
तातो बनाउने।
एकदमै यो पार्ट चाहिँ सबैले सिक्नुपर्छ। हेर्नुहोस् कसो गर्नुपर्छ, तातो कपडा लगाउनु भन्दा होइन, यसरी यो जाडोको बेलामा काम धेरै गरेर पनि शरीर पनि फुर्तिलो हुने होइन, चिसोको पनि अनुभव नहुने।
ल तातो एकदम।
ल अङ्कल है, हिँडिहाल्नु भयो कर।
ओके, तातो हुनु पऱ्यो।
ल ल दर्शकबिनहरू देख्न सक्नुहुन्छ चिसोको बेलामा अलिकति शरीर एकदम फुर्तिलो छ र होइन गर्न सकिन्छ भने काम पनि गर्दा एकदमै राम्रो हुन्छ, किनकि शरीर पनि फुर्तिलो हुने र शरीर पनि तातो हुने गर्दछ। त्यसैले काम गर्न सकिन्छ भने काम गरौँ। यदि काम पनि गर्न सकिन्न, बुढा बालबच्चा छौँ भने एकदमै ताता ताता कपडा लागेर बस्नुहोला पनि भन्न चाहेँ। किन भन्दा यति बेला जाडोको मौसम पनि बिस्तारै बिस्तारै बढ्दैछ दर्शकबिनहरू। त्यसैले मौसमले पनि एकदमै यो के भन्छ चिसो बढाउनका लागि नै हो यसरी यो बादलहरू लगाउने, कुहिरोहरू लागेर टपक्क परिरहेको छ र यो घाम पनि देख्न दिएको छैन। सो त्यसैले गर्दा प्रकृतिमा अलिकति चिसोको मात्रा चाहिँ बिस्तारै बिस्तारै वृद्धि हुँदैछ। सो त्यसैले हामी सबैजना सबैभन्दा ठुलो स्वास्थ्य नै हो, स्वास्थ्यभन्दा ठुलो धन होइन। त्यसैले धन खर्च गर्नुभन्दा पहिला हामीले स्वास्थ्यलाई एकदमै सुरक्षित गऱ्यौँ र स्वास्थ्यको ख्याल हेरचाह गऱ्यौँ भने अवश्य पनि पैसाको पनि बचत हुनेछ।
Hello everyone, welcome back.
फेरि हजुरको माझमा उपस्थित भइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ आजको दृश्य भनेको एकदमै पुरा यो पहिरोले छपक्क छोपिरहेको छ भने कतै पनि देख्न सकिन्न। आजको दिन एकदमै कष्टकर दिन भइरहेको छ साथीहरू। किन भन्दा आज पानी नपरे पनि यो पहिरोले छपेको छोपेको छ, यो घाम चाहिँ देख्न दिएको छैन। एकदमै यो जाडो बढिरहेको छ दर्शक पनि देख्न सक्नुहुन्छ। र एकदमै यो चिसोबाट बच्नुहोला, किन भन्दा स्वास्थ्य नै सबभन्दा ठुलो हो। त्यसैले स्वास्थ्य छैन केही पनि छैन, त्यसैले स्वास्थ्यलाई प्राथमिकता दिनुहोला भन्न चाहेँ। र म हजुरलाई भनेको थिएँ यदि यो बादल अथवा कुहिरो फाल्यो भने यो अर्घाखाँचीको दृश्य म हजुरलाई यहाँबाट कस्तो देखिन्छ भनेर देखाउने छु भनेको थिएँ। सो तर मौसमले एकदमै च्यालेन्ज गरेको र मौसमले साथ नदिएको हुनाले यो मैले देखाउन सकेन, त्यसप्रति एकदमै क्षमा प्राप्ति छु। र साथीहरू आजको मेरो यो गोठालोमा आएर के कस्ता दृश्यहरू देखाएँ, सो हजुरलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। अवश्य पनि इन्जोय लिनु भएकै होला र मेरो भिडियोलाई जति सक्दो एक अर्कालाई के भन्छ सेयर गरेर पुऱ्याइदिनु होला भन्न चाहन्छु। र नयाँ साथीहरू हुन्छ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगबाट अथवा भिडियोबाट बिदा हुने अनुमति दिन्छु। हस् त, नमस्ते, जय नेपाल, टेक केयर अल।